अहिले चाहिँ कता जानु भयो?
दिदीको घर।
ए घर यता हो साखु? म त कहिले देखाएको छैन नि त अनि।
हो।
अँ अँ धन्यवाद।
होइन।
अनि ठ्याक्कै मिसको घर त्यहाँ थिएँ, अनि यसो छिर्दिएको होइन, यसो छिर्नुपर्छ बेला बेलामा होइन। गाइस म चाहिँ होइन धेरै माथि ऊ त्यो डाँडामा लिनु जानुपर्छ है। अनि मैले कति त्यही अब त्यहाँ लिन गएर त्यही 250 भनेको छु। जम्मा एक घन्टा जति 2 घन्टा जति काम गरेर लगभग टोटल भनौँ न यताउति गरेर 2 घन्टा जति काम गरेर चाहिँ छ राइड हाने, एउटा जटिन बाबु हाने चाहिँ त्यही। It's me Sajan Tamang vlogs. म चाहिँ फिट एन्ड फाइन छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अब म चाहिँ धेरै दिनपछि भ्लग गरेको, मेरो एक्जाम थियो नि त, अनि त्यही भएर अब धेरै पछि गरेको। कस्तो बोल्ने अड लाग्छ रहेछ यार, को होला हो को हो। यता यता म निस्किँदै थिएँ क्या,
ए, म त साथमै आएको।
त्यो मिस्टेकले के अरे I am हियरमा थिचेछ क्या। ठ्याक्कै यो कहाँनिर हो?
त्यही ठ्याक्कै लोकेसनमै हो।
लोकेसन त लोकेसन हो,
उता नि यता उता बरुवाहरूबाट छिरेर माथि त आलाको तल हो कि।
गागालफेदी जाने बाटो होइन त, गागालफेदी जाने बाटो होइन त।
हजुर।
ल गाइस, म चाहिँ पर्स बोकेर हिँडिसकेँ। अहिले चाहिँ कता जानु भयो?
दिदीको घर।
ए घर यता हो साखु? म त कहिले देखाएको छैन नि त अनि।
हो।
अँ अँ म नि साखुमै बस्छु नि त।
होइन। ए, भन्छ यो होइन, घरमै बसेर लोकेसन गर्नु हो क्या हो? म चाहिँ आउनु भेट गराएर
होइन त्यो मिस्टेकले थिचेछ कि। पढाइसक्यो कि छ बाँकी? पढाइसक्यो कि छ बाँकी?
+3 केयर गरेर
आमामामा
पढाइ त कहिल्यै सकिँदैन।
त्यो त हो। एकछिन नभेटौँ ल यार।
त्यो बाटो भेट्छ लोकेसन।
धन्यवाद। हेलो गाइस, टक्क लगाएर म चाहिँ यहाँनिर छु। मिसको घर त्यहाँ छ, मिसलाई एकचोटि कल गर्छु है त म। दाइले कल गरेको थिएन।
एकछिन भेटौँ न। हेर्दै बच्चा जस्तो चङ्गा हेरेर बसिरहेको रहेछ। ओ के बच्चा जस्तो चङ्गा हेरे, बच्चा जस्तो चङ्गा खेल्छ त्यत। गाइज म चाहिँ टक्क लगाएर मिसको घरमा गएँ अघि न कति 1 बजे 2 बजे लगभग त्यही दही खाएँ, तब चिउरा सिउरा खाजा टक्क खाएर अनि टक्क गफसफ गरेर अनि म चाहिँ टक्क लगाएर अब इन्डिया गर्नु जानु लागेको। खास गरी अघि म उता साखुबाट यता आएको अनि ठ्याक्कै मिसको घरतिर थिएँ अनि यसो छिर्दिएको होइन। यसो छिर्नुपर्छ बेला बेलामा होइन, आफ्नो परे बेला मिसले चाहिँ खतरा माया गर्नुहुन्छ फेरि हामीलाई होइन। त्यही भएर लगाइ हामी चाहिँ अब एकैचोटि त्यही बर्मखेलतिर भेटौँला है, उपरतिर। अब टिप पो लाग्ने हो कि नलाग्ने हो, लाग्ने त लाग्छ टिप त होइन, टिप त मस्तले लाग्छ। अब दसैँ लाग्यो त हजुरहरू सबैलाई ह्याप्पी दसैँ भन्न बिर्सेछु मैले। ल सबैजनालाई ह्याप्पी दसैँ। खास गरी मलाई चाहिँ यो घटस्थापनादेखि दसैँ भन्दा नि मलाई टिकाको दिनमा मात्र ह्याप्पी दसैँ भन्न मन लाग्छ कि, अरूमा ल अरू बेला खासै त्यस्तो लाग्दै लाग्दैन यार। किनकि मलाई त अहिले त दसैँ आएको जस्तो पनि लागेको छैन कि। ल गाइस अब एकैचोटि उतातिर तलतिर भेटौँला अब बर्मखेलतिर। टिप पाएन होइन, अब टिप पाएन, अब यो मासतिर डाचीतिर गएर बस्छु, डाचीतिर चाहिँ फिक्स पाउँछ है। अनि त्यही हो, अब धेरै पछि गएर हो, अलिक खासै कस्तो कस्तो भइरहेछ के बाटो बनाउँदैछ त यार। ल गाइस अब एकछिन भेटौँ ल। साखुकै पायो म होइन, साखुमा गएर अनि फेरि काठमाडौँको ट्रिप ल्याएर आउँछु। अनि त्यो चाहिँ बुढो मान्छे हुनुहुन्छ अरे, अब बिस्तारै लिएर आऊ भन्नुभएको छ, अब बिस्तारै लगिदिन्छु होइन। ए हे हे ल गाइस अब एकछिनमा भेटौँला अब है, त्यही हो।
यसमा टेक्ने कि
अँ यसमा टेक्नु
बसौँ है।
हजुर, हस् बिस्तारै बस्नु न। ए
यहाँ फेरि त्योभन्दा नि मेरो यो सजिलो हुनुपर्छ है।
ए भयो हजुर। ल गाइस बुढो मान्छे हुनुहुन्छ रहेछ अलि, बिस्तारै लगिदिन्छु म। हामी
जानलाई यो बाटो
ए
त्यहाँबाट घुम्नुपर्छ।
अँ हो, यो ठ्याक्क कहाँनिर निस्किन्छ बा?
त्यो टेलिकम छ नि,
ए ल म थाहा भयो।
ए
अनि बा अहिले किन के गर्नु जान्नु भयो? हस् के काम थियो कि बा?
त्यहाँ मालमा काम थियो भनेर लिन पठाएको होला।
ए अब साखुतिर भेटौँ ल। हिँड्दैछु, बालाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ, त्यही भएर म बिस्तारै हिँड्दैछु साखुसम्म हो। त्यही भएर यो जेन्जी सेन्जी लेखाएर रहेछ ल। बिस्तारै हिँड्दैछु म। म मनममता मनमता हाम्रो साखुमा नि बब्बाल बब्बाल बस छ हेर्न मस्त नेपालवाला दुइटै।
अहिले एकछिन हेरौँ ल। गाइस मैले चाहिँ 120को ट्रिप थियो, 80 रुपियाँ टिप्स पायो है, दामी टिप्स पायो, खतरा टिप्स पाउँछ यार। मैले खतरा खतरा टिप्स पाइरहेको हुन्छु, तर कहिले सुक्को के फेरि जेरो। लगाएर म चाहिँ एकछिन घरमा जान्छु, अनि घरबाट यसो एकछिन पछितिर निस्किन्छु म होइन। लगाएर जब घरमा पुग्नु पाएको छैन, टिप पाइदिइहाल्यो क्या उता बस पार्कसम्मको। तर मलाई बस पार्कसम्म गएर चाहिँ अलि घाटा पर्छ है, अब अलिकति बढाइदियो भने त हुन्थ्यो, किनकि उता 3 किलोमिटर पुग्नुपर्छ, फेरि फर्केर एक्लै आउनुपर्छ, त्यो भएर अलिकति घाटा चाहिँ पर्छ। बस यहीँ ठ्याक्कै आइपुगेछ। त्यही हो गाइस, अब पार्लरसम्म जानलाई अलिक घाटै पर्छ क्या, 100 रुपियाँ दिए त हुन्थ्यो नि है भनेरै फेरि के हो बुढो त यार। ल गाइस अब त्यही हो है, पावरसम्म अलिक घाटै पर्छ। जब 60 रुपियाँ छ, 3 किलोमिटर नि 3 किलोमिटर छ, अनि जाँदा आउँदा 6 किलोमिटर। मलाई अलिक घाटा पर्छ, घाटा नै पर्छ धेरै नै, मलाई घाटा पर्छ।
मसँग छ भएर क्या अहिले ठग्छु म एकछिन। बस्नु।
बस्नु बस्नु भयो।
आउनु। राख्नै त्यहाँ छिटो। बाई।
एकजना रहेछ, केटी रहेछ होइन। पालबारी बस पार्कसम्म 60 70 80 90। अब एकछिन हेरौँ न। घाटा यसमा चाहिँ घाटा लाग्यो गाइस है, किनकि मैले त्यहाँबाट खोइ दिँदै दिएन 60 रुपियाँ बाइक, 60 रुपियाँ बाइक दिँदै दिएन यार। म त बहिनीहरू साथमा जान्ला होला भनेर भन्दा लागेको थियो, घरतिर पो जानु लागेको रहेछ। घाटा लाग्यो गाइस, घाटा लाग्यो। ए टिप पनि पाउँदैन है मादर। ल गाइस अब एकछिन भेटौँ ल। गाइस म चाहिँ होइन धेरै माथि ऊ त्यो डाँडामा लिनु जानुपर्छ है, अनि मैले कति त्यही अब त्यहाँ लिन गएर त्यही 250 भनेको छु, ए ओके ओके भनेको थियो, अलिकति चाँडो चाहिँ आउनु पऱ्यो अरे भन्दै हुनुहुन्थ्यो। अब त्यही हो, जर्सिङ बाबासम्म जानुपर्छ, टाढै छ यार, अब 6-7 मिनटमा आइपुग्छु भनेको थियो, अलिक पुग्दैन कि, बिस्तारै जानुपर्छ बिस्तारै। अरूभन्दा नि त्यहाँ गएर क्यान्सल गऱ्यो भने चाहिँ म लास्ट घाटामा पर्छु यार। बाइक धोएको थियो, माथिबाट त्यो धान त्यो बताइरहेको थियो, पुरै फोहोरै फोहोर लागेको छ यार बाइकमा। धेरै टाढा छ नि गाइज यार, माथि लगभग 10 मिनट भन्नुपर्ने रहेछ। त्यही हो गाइज, ल अब अहिले यसो मासतिर भेटौँला है। अब यहाँ के देखाउने त्यत्रो, अनि ल गाइज एकछिन भेटौँला है। बाइक त खतरा कुद्छ यार एमटी यार।
कस्तो कस्तो कुदाएर आउँछ यार, यस्तो रङ साइड आइरहेछ यार। ल है गाइस, मैले चाहिँ यहाँ आइसकेँ।
तपाईँ गएर बसेको त्यहाँनिर म आउँछु।
अब
ल त्यहाँ बसेको।
ल गाइस, अब तलतिर जर्सी बाबाबाट म चाहिँ यहीँ बस्छु। हजुर। ठ्याक्कै बस्छन्।
साथी आउँदैछ।
धन्यवाद।
बस्छ भन्छ यसलाई।
हजुर हजुर। जम्मा एक घन्टा जति 2 घन्टा जति काम गरेर लगभग टोटल भनौँ न यताउति गरेर 2 घन्टा जति काम गरेर होला। चाहिँ 6 राइड हाने, एउटा जर्सी बाबा हाने चाहिँ त्यही 1 2 3 4 5 6 600 भने चाहिँ मेरो त्यहाँ इसियामा छ होला 100-150 रुपियाँ, त्यही 800 रुपियाँ जति कमाएँ, 600 600 800 रुपियाँ। ल अहिले अब गयो भने अहिले टोटल इन्कम देखाउँला, नभए यही हो टोटल इन्कम आजलाई। Bye bye.